ग्रीनल्यान्ड कब्जाको राजनीतिक मुद्दाले तातेको वर्ल्ड इकोनोमिक फोरममा सबैभन्दा बढी कसैलाई क्षति भयो भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भयो। अनि यही फोरमको एक भाषणले क्यानाडाका प्रधानमन्त्री मार्क कार्नी हिरो बनिरहेका छन्। युरोपलाई सधैँ धम्क्याउने र आफूभन्दा कमजोर ठान्ने ट्रम्पका लागि डाभोसको यात्रा निकै लज्जास्पद बन्यो। ग्रीनल्यान्ड कब्जा गर्ने धम्की दिइरहेका ट्रम्प युरोपेली नेतामाथि धावा बोल्ने र दबाब बढाउने रणनीतिमा डाभोस पुगेका थिए। धेरैलाई लागेको थियो कि उनले अब युरोप विरुद्ध कडा निर्णय गर्नेछन्, थप भन्सारको घोषणा गर्नेछन् र नेटोको भविष्यमाथि समेत सिधा प्रश्न उठ्नेछ। ट्रम्पले ग्रीनल्यान्ड अमेरिकी महादेशमा पर्ने र यसमाथि नियन्त्रणको कुरा केही पटक दोहोर्याए, तर त्यसका लागि सैन्य हमला नगर्ने घोषणा गरेका छन्।
I would like to make a deal, the easy way, but if we don't do it the easy way, we're going to do it the hard way.
डाभोसबाट फर्कँदै गर्दा उनले ट्रुथ सोसलमा एउटा पोस्ट गरे, जसमा उनले नेटो प्रमुखसँग आफ्नो वार्ता भएको र ग्रीनल्यान्डबारे सम्झौताका लागि बनेको फ्रेमवर्कमा सहमति बनेर लागू भएमा अमेरिका तथा सबै नेटो देशका लागि राम्रो हुने उल्लेख गरेका छन्। यद्यपि यो फ्रेमवर्कमा के उल्लेख छ भन्ने बाहिर सार्वजनिक गरिएको छैन। नेटोका प्रमुख मार्क रुट प्रो अमेरिकनका रूपमा समेत चिनिन्छन्, त्यसैले उनीसँग भएको छलफल र डिलबारे केही आशंका उठेका छन्। तर ट्रम्प नेटो प्रमुखसँगको छलफलकै आधारमा मात्रै पछि हटेका भने होइनन्। उनले युरोपेली देशलाई जस्तो व्यवहार गरिरहेका थिए त्यसको कठोर जवाफ डाभोसमा पाएका छन्। डाभोसमा उनले भनेका थिए, ग्रीनल्यान्ड उत्तर अमेरिकी क्षेत्रमा रहेकोले यसमाथि अमेरिकी अधिकार छ, हामीले यो लिन चाह्यौँ भने कसैले पनि रोक्न सक्दैन। उनले ग्रीनल्यान्ड अमेरिकाले डेनमार्कलाई दिलाइदिएको समेत भन्न भ्याएका थिए। दोस्रो विश्वयुद्धमा जर्मनीले डेनमार्क सिद्ध्याइसकेको र अमेरिकाले नबचाएको भए अहिले डेनमार्कका मानिसहरू जर्मन र जापानी भाषा बोलिरहेका हुने थिए भन्ने अभिव्यक्ति दिन्छन्। ट्रम्पको यस्तो भनाइको युरोपेली नेताहरूले प्रतिवाद गरेका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले अमेरिकाले युरोपलाई कमजोर बनाउन चाहेको र व्यापार सम्झौतामा बढीभन्दा बढी फाइदा अमेरिकाले लिने गरेको बताएका छन्। बेलायती प्रधानमन्त्री किर स्टार्मरले ग्रीनल्यान्डको भविष्यबारे ग्रीनल्यान्ड र डेनमार्कका जनताले मात्रै निर्णय गर्न सक्ने बताएका छन्। डाभोसमा सबैभन्दा सशक्त भाषण भने क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले गरे। उनले भनेका थिए, अमेरिकी दबदबा भएको वैश्विक व्यवस्था अब अन्त्य भइसकेको छ। संसार कुनै परिवर्तनतिर होइन, बरु टुट्ने दिशामा अघि बढिरहेको छ। अब पुरानो प्रणाली फर्किनेवाला छैन। ट्रम्पको शक्ति प्रयोगको धम्कीका बीच कार्नीले भनेका छन्, जोसँग कम शक्ति छ उसको शक्ति हो इमान्दारी। युरोपका देशहरू दोस्रो विश्वयुद्धपछि लगातार अमेरिकी सुरक्षा छाताभित्र रहँदै आएका थिए। त्यसैले ट्रम्पलाई लाग्थ्यो कि यी देशलाई अब चुड्कीको भरमा नचाउन सक्छु, शक्तिकै भरमा तह लगाउँछु। अमेरिकाको बढ्दो दबावबीच कार्नीले यस्तो कुरा बोलेका छन् जुन कुरा सबैको मनमा थियो, तर बोल्ने हिम्मत कसैले गरिरहेका थिएनन्। उनले भनेका छन्, नियममा आधारित विश्व व्यवस्थाको कहानी झुट थियो। शक्तिशाली देशले आवश्यक पर्ने बित्तिकै आफूलाई नियमभन्दा बाहिर लैजान्थे र व्यापारका नियमलाई असमान तरिकाले लागू गर्थे। यी केही यस्ता उदाहरण हुन् जसले विश्वमा नियममा आधारित विश्व व्यवस्था समाप्त हुँदै गएको तथा अमेरिका र युरोपेली शक्तिबीचको टकराव पनि निर्णायक दिशातिर अघि बढेको सङ्केत गर्छ। युरोप र क्यानाडा अर्थात् हामीले भन्दै आएको पश्चिमा देशका कुनै पनि नेताले अमेरिका विरुद्ध सिधा निशाना प्रहार गरेको यो दशकौं पछिको पहिलो घटना हो। ट्रम्पले सधैँ युरोपका नेताहरूलाई कमजोर र तल्लो स्तरका ठान्छन् भने आफूलाई पश्चिमा शक्तिको हेडमास्टर ठान्दै आएका छन्। यो कुरा गत वर्ष ट्रम्पले व्हाइट हाउसमा युरोपका नेतालाई लहरै राखेर पढाएको घटनाले पनि पुष्टि गर्छ। अमेरिकाले ग्रीनल्यान्ड कब्जा गर्ने कुराको विरोध गर्ने युरोपका 8 देशमाथि उनले 10% भन्सार शुल्क लगाइदिए र सम्झौताका लागि दबाब दिए र त्यसो नगरे 25% शुल्क बढाउने धम्की दिएका थिए। तर डाभोसबाट फर्कँदै गर्दा उनी आफ्नो हटबाट 180 डिग्रीको फन्को मार्दै त्यसलाई फिर्ता लिन बाध्य भएका छन्। त्यसो त ट्रम्पले डाभोसमा केही यस्ता झुठा दाबी गरे जसले उनको चौतर्फी आलोचना भइरहेको छ।
उनले दोस्रो विश्वयुद्धपछि ग्रिनल्यान्ड डेनमार्कलाई अमेरिकाले फिर्ता गरिदिएको दावी गरेका थिए, जबकि यो क्षेत्र इतिहासदेखि कहिल्यै पनि अमेरिकाको नियन्त्रणमा थिएन। नेटोको करिब 100% खर्च अमेरिकाले उठाउँदै आएको, अमेरिकाले यसबाट केही लाभ नपाएको, उत्तरी सागरको तेल राजस्वको 92% ब्रिटेनले लिने गरेकोदेखि अमेरिकाका लागि 18 ट्रिलियन डलर लगानी पक्का गरेको सम्मका झुठा दाबी उनले गर्न भ्याएका छन्। त्यसैले ट्रम्पका झुठा दाबीको यसपटक क्यानाडा र युरोपेली देशले पनि जमेरै जवाफ दिएका छन्। अमेरिका र डेनमार्क बीच सन् 1951मा एउटा सुरक्षा सम्झौता भएको थियो। सोही अनुसार ग्रिनल्यान्डमा अमेरिकाले सैन्य अड्डा राख्ने अनुमति पाएको थियो, तर अहिले अमेरिकाको एउटा मात्रै बेस सक्रिय छ। यसैको दमले ट्रम्प अब ग्रिनल्यान्डमाथि कब्जाको सपना देखिरहेका छन्। दोस्रो विश्वयुद्धपछि युरोपेली देशले अमेरिकाको पूर्ण भरोसा गरे र आफ्नो रक्षा खर्च घटाए। सेनाको सङ्ख्यादेखि सैन्य उपकरणमाथिको लगानी पनि कम गरे। तर अहिले आएर अमेरिकाले दुई तरिकाले युरोपमाथि दबाब दिइरहेको छ। पहिलो, युरोपको सुरक्षा चुनौती अमेरिका आफै बनेको छ र दोस्रो चाहिँ रुसले युरोपमाथि कब्जा गर्ने डर पनि उसैले देखाइरहेको छ। यसबाट युरोपेली शक्ति अब रक्षा क्षेत्रमा खर्च तीव्र रूपमा बढाइरहेका छन्। दोस्रो विश्वयुद्धमा युरोपका शक्तिशाली देशलाई चुनौती दिएको जर्मनीले अब हिटलरको शासनपछि सबैभन्दा शक्तिशाली सेना निर्माणको तयारी सुरु गरेको छ। रुसको बढ्दो खतरा र अमेरिकासँगको टुट्दो विश्वासबीच जर्मनीले आफ्नो सुरक्षाको जिम्मेवारी आफै उठाउने निर्णय गरेको छ। जर्मन सेना बुन्डेसवेयरमा 2024को नोभेम्बरसम्म सक्रिय सैनिकको सङ्ख्या 1,84,000 थियो। मेदेखि नोभेम्बर 2025मा यो सङ्ख्या 25,000ले बढेको छ। मेमा चान्सलर फ्रेडरिक मर्जले संसदमा भनेका थिए, जर्मन सेनालाई युरोपको सबैभन्दा बलियो सेना बनाउनुपर्छ। जर्मनीले 2035सम्म 2,60,000 सक्रिय सैनिक बनाउनेछ भने 2 लाखभन्दा बढी रिजर्भ सैनिक हुनेछन्। यसबाट जर्मनीको सेनाको सङ्ख्या करिब 5 लाख पुग्नेछ, जुन शीतयुद्धको अन्त्यको समयको बराबर हो। जर्मनीले आफ्नो जिडिपीको 3.5% रक्षा क्षेत्रमा खर्च गर्नेछ। जर्मनीका 84% मानिस नेटोभित्र रहेर पनि रुससँग तनाव भएमा अब अमेरिकाले साथ दिन्छ भन्ने विश्वास गर्दैनन्। युरोपमा अहिले पनि फ्रान्सको सेना सबैभन्दा शक्तिशाली छ। फ्रान्ससँगै पोल्यान्ड, जर्मनी, ब्रिटेन र इटलीको सेना शीर्ष 5 शक्तिशाली सेनाभित्र पर्छन्। यसबाट युरोप अब अमेरिकी सुरक्षा छाताभित्र ढुक्क छैन र आफ्नो शक्ति विस्तारको तयारीमा जुटिसकेको स्पष्ट हुन्छ। क्यानाडाले रक्षा क्षेत्रमा ठूलो फेरबदलको सङ्केत नदिए पनि अब अमेरिकासँगको निर्भरता छाडेर विश्वका अन्य शक्तिसँग सम्बन्ध विस्तारमा जुटेको छ। गत साता क्यानाडाका प्रधानमन्त्रीले चीन भ्रमण गरेसँगै डाभोसमा पुगेर अमेरिका नेतृत्वको विश्व व्यवस्था अन्त्य भएको बताउनुले पनि यो कुराको पुष्टि गर्छ। विगतमा अमेरिकाका सहयोगी र अमेरिकासँग होमा हो मिलाउने देशभित्र बढ्दो अमेरिका विरोधी भावनाले अब पश्चिमा विश्व व्यवस्थामाथि नयाँ सङ्कट आइरहेको सङ्केत गर्छ। युरोपको यही निष्कर्ष बुझेका ट्रम्प अन्तत युरोपबाट ग्रिनल्यान्डमाथि हमला नगर्ने घोषणासहित फर्कनुलाई अर्थपूर्ण रूपमा हेर्नुपर्छ।
शिलापत्र।